तर प्लान्टहरू देखिने हुन्छ नि, त्यस्ता प्लान्टहरूमा चाहिँ बढी इन्ट्रेस्ट छ। त्यस्तो प्लान्टहरूमा चाहिँ अलि इन्ट्रेस्ट छ। अर्को पनि प्लान्ट भन्ने ठाउँमा हो, यस्तो प्लान्टमा चाहिँ बढी इन्ट्रेस्ट छ क्या अहिलेको मान्छेहरूमा। अनि यसले चाहिँ झन् डेङ्गी गराउन सक्ने सम्भावना छ। अनि हाम्रो लागि चाहिँ चाङमारा नगरपालिकालाई हेर्ने हो भने के हुन्छ भन्दाखेरि यो बाँस हुन्छ नि, बाँस झाङमा चाहिँ हामी बाँस काट्छौँ।
एउटा जस्तो काठमा पनि हुन्छ।
बाँस काटिसकेपछि त्यो अलिकति पानी जम्ने ठाउँ त हुन्छ, अनि त्यस्तोमा चाहिँ एकदम बढ्ने, एकदमै बढी देखिएको। बाँस काट्यो, काटेपछि त्यहाँ पानी जम्छ, अनि उपयुक्त उसलाई त स्याडो टाइप चाहिन्छ क्या, लामखुट्टेलाई चाहिँ छाया परेको, घाम डाइरेक्ट नपर्ने त्यस्तो ठाउँ खोज्छ उसले। त्यो त अनि उसले ठ्याक्कै भेट्छ। अनि यस्तो गमलामा चाहिँ यो हामीले यो फुलको गमलाको पानी त हटाउनै सक्दैनौँ, यो त यस्तो प्लान्ट भयो। अनि यसमा चाहिँ जतिखेर नै हुन्छ, यस्तोमा चाहिँ बढी सम्भावना हुन्छ। हामीलाई थाहा नै हुँदैन। हामीले के भन्छौँ भने यो बालकोटमा गएको हेर्नुहोस्, हाम्रो अहिले त हुनुहुन्न, अहिले पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ शिल्पकार, उहाँलाई पनि लिएर गएको थियौँ हामीले। बालकोटमा यति भिआइपी एरियाहरू, यत्रो भिआइपी मान्छेहरू बस्ने ठाउँमा पर्दैन, मेरो त एकदम ठिक छ भन्ने सहसचिव सचिवहरू नै हुनुहुन्थ्यो। अनि त्यसपछि एकचोटि त हेर्न दिनु सर भने ल जानुहोस् हेर्नु भने त त्यो खाने नै रहेछ त। उहाँहरूको त गमलाभित्र यति धेरै गमलामा थियो कि, अनि पछि सर यस्तो यस्तो हुन्छ भनेपछि अनि उहाँले पानी सुकाउने कुरा चाहिँ गर्नुभएको थियो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने उहाँहरूलाई हुँदैन, मकहाँ कहाँ हुन्छ र भन्नुहुन्छ, त्यस्तो भेटिन्छ। अब यो घर बाहिरको कुरा भएर व्यावसायिक स्थलहरू हेरौँ। व्यावसायिक स्थलहरूमा चाहिँ यो ग्यारेजहरू भयो होइन, यो अनि अहिले यो रिसाइकल गर्ने ठाउँहरू अब त्यो भन्छौँ होइन, अब यस्ता रिसाइकल गर्ने ठाउँ अहिले कबाडी भन्न पाइँदैन अरे, त्यो भएर रिसाइकल गर्ने ठाउँ भन्नुपर्ने रहेछ होइन। अनि यो त्यो भयो हुनाले यस्तो यस्तो ठाउँहरू पनि जोखिमको हिसाबले चाहिँ अत्यन्त बढी छ। यो टायरमा चाहिँ जहिले पनि एकदम रिस्क हुँदो रहेछ। टायरमा दुईवटा काम गर्नुपर्छ, कि प्वाल पारिदिनु पऱ्यो टायरलाई, यदि प्वाल पार्न दिँदैन भने उसले छोपेर राख्ने, कि माटो या बालुवाले भर्नुपर्छ। त्यो चाहिँ भन्नु पऱ्यो तपाईँहरूले जाँदाखेरि। यस्तोमा चाहिँ भन्ने चाहिँ यो है। हामी जाँदाखेरि हामी के गर्ने त, त्यसो टायर सबै हटाउन त सकिँदैनौँ, मान्दैन पनि होइन। अब यो भेक्टर कन्ट्रोल मेजरहरूमा चाहिँ गर्ने हो भने यो विशेष गरी चाहिँ यो चारवटा कुरा छ। एउटा एन्टी लार्भल भनेको लार्भालाई मार्ने, एन्टी एडल्ट भनेको ठुलोलाई मार्ने, त्यसपछि पर्सनल प्रोटेक्सन आफू जोगिने, अनि एउटा चाहिँ कानुन बनाएर कन्ट्रोल गर्ने, यो चारवटा कुरा छ। यसमा यसका फेरि अरू कुराहरू छन्, के के गर्ने भन्ने कुरा छ। यसलाई नेपालीमा मैले अझ सहज बनाएर यहाँ तपाईँहरूलाई सिकाइदिन्छु। हामी मुख्य गरी चाहिँ यति कुरा मात्रै गरे पुग्छ। एउटा व्यक्तिगत सुरक्षा गर्ने, वातावरण व्यवस्थापन र खोज नष्ट गर्ने, जैविक रसायन विधि प्रयोग गर्ने, स्वास्थ्य शिक्षा र सञ्चार गर्ने, यति एउटा चारवटा कुरा गर्न सक्छ। हाम्रो लागि चाहिँ हाम्रो देशले एफोर्ड गर्न सक्ने कुराहरू चाहिँ यति हो। अब यसमध्ये के गर्ने त पर्सनल प्रोटेक्सनका कुराहरू यो मैले भन्दा तपाईँले सबै जान्नुभएको छ, चित्रले पनि भन्छ। झ्याल ढोकामा जाली हाल्ने, बाहिर निस्किँदाखेरि त्यो रिप्लेन्टहरू लगाउने, झुलभित्र सुत्ने होइन। अब दिउँसो सुत्ने, फेरि हामी कहाँ के छ भनेदेखि हामी दिउँसो सुत्दा चाहिँ झुल प्रयोग गर्दैनौँ, बेलुका मात्रै प्रयोग गर्छौँ। जब दिउँसो सुत्दाखेरि चाहिँ झन् बढी चाहिँ हामीले झुल प्रयोग गर्नु पऱ्यो, किनभने यसले दिउँसो टोक्छ, अरू लामखुट्टेले राति टोके पनि यसले दिउँसो टोक्ने भए हुनाले दिउँसै गरी चाहिँ यो कुराहरू मैले गरेँ। यो धेरै त्यति धेरै बोल्नु जरुरत लागेन। पर्सनल प्रोटेक्सनको कुराहरू तपाईँहरू सबैलाई थाहा छ। त्यसपछि वातावरणीय सरसफाइका कुराहरू गर्नै पऱ्यो, पानी जम्न दिनु भएन। हामी घर सफा गर्छौँ, मन्दिर कसले सफा गरिदिने, सार्वजनिक स्थल कसले सफा गरिदिने, यो त मेरो दायित्व होइन भन्छौँ। तर अहिलेको संविधानले के भन्छ भने अहिले नागरिक दायित्व भन्ने अहिलेको संविधानमा राखेको छ। पहिला पहिला नागरिक कर्तव्य भन्ने राखेको छ होइन। पहिला पहिला चाहिँ हामी अधिकारको मात्रै कुरा गर्थ्यौँ, अहिले नागरिकको कर्तव्य पनि हुनुपर्छ भनेर संविधानले सम्बोधन गरेको छ। त्यो कुरालाई चाहिँ बुझेर हामी सार्वजनिक स्थलमा चाहिँ सबैको अधिकार पनि त्यत्तिकै छ र त्यसलाई जोगाउने दायित्व पनि सबैको छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। यसरी सार्वजनिक स्थललाई पनि हामीले छोड्न भएन, जुन चाहिँ कसैको व्यक्तिगत नभइकन सबैको साझा हुन्छ, त्यसमा पनि हामीले काम गर्नु पऱ्यो। अब खोजेर नष्ट भनेको के हो, तपाईँहरूले गरिरहनु भएको छ। हामीले त्यस्ता ठाउँहरू पत्ता लगाउने, त्यो ठाउँ पत्ता लगाएपछि त्यसलाई चाहिँ नष्ट गर्ने, जहाँ देखिन्छ त्यहीँ। यस्ता झाडीहरू भयो भने झाडीहरूलाई नष्ट गर्नु पऱ्यो सबै होइन, जहाँ जतिखेर फैलिन्छ त्यति बेला। अब हामी फेरि के गर्छौँ त, अब जतिखेर समस्या आउँछ त्यति बेला मात्र, त्यो होइन। हामीले सरकारले योभन्दा 2 वर्ष अगाडि 22 सालमा पनि के अरे प्रत्येक शुक्रबार होइन, शुक्रबार 10 आधी घन्टा चाहिँ छुट्याउनु पर्छ भनेर निस्किएको थियो। मैले नारा बिर्सेँ ठ्याक्कै होइन, त्यो नारा थियो।
राष्ट्रको लागि 2 घन्टा भन्नु।
राष्ट्रको लागि 2 घन्टा त अरूमा होला होइन, तर यसको लागि चाहिँ छुट्टै आधी घन्टा सरसफाइलाई निकालेको थियो।
स्वास्थ्य संस्थाले चाहिँ शुक्रबार।
शुक्रबार समय दिएको थियो, 10 मिनट कति मिनट दिएको थियो, त्यो प्रत्येकचोटि गर्ने भनेको थियो। यस्ता कुराहरू गर्नु पऱ्यो। अनि यो किन गर्नु पऱ्यो त, यो चाहिँ किन गरे त हामीले भन्दाखेरि यसको लागत प्रभावकारी, अरू पनि गर्न सकिन्छ, मेथड छ, तर हाम्रो जस्तो देशले हामीले प्रयोग गर्नै सक्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ एडिज लामखुट्टे नियन्त्रणको लागि चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ यो सुरक्षित विधि, त्यसपछि आएर सामुदायिक सशक्तिकरण, सबैलाई खोजेर नष्टमा प्रयोग गर्ने, यस्ता झाडीहरू हटाउने, बिस्तारै बिस्तारै कम गर्दै जाने। अब एउटा तपाईँहरूलाई भनिहाल्न मन लाग्यो, के रहेछ भनेदेखि यो हाम्रो सूर्यविनायक हजुरहरू त जानुभएको छ होला, त्यहाँ सूर्यविनायक मन्दिर गणेश भन्दा नि यहाँ सूर्यविनायक सुवर्णेश्वर मन्दिर भनिन्छ, त्यहाँ मुनि एकदम झाडी छ क्या बढी। अनि यो डेटिङ जाने मान्छेहरू चाहिँ धेरै जसो झाडीमा बस्ने रहेछन्। हेर्नुहोस्, त्यसपछि त्यहाँको हाम्रो वडा अध्यक्षज्यूहरू सबै मिलेर पालिकाले यो झाडी चाहिँ फाड्न पर्यो भनेपछि झाडी त फाडियो होइन। त्यसपछि चाहिँ होटल व्यवसाय चाहिँ म होला त्यो अनि त्यो लगाए प्रस्ताव चाहिँ होटल व्यवसायीले रहेछ। हेर्नुहोस् होइन, हामीलाई त थाहा भएन त्यो झाडी फाड्नुपर्छ भने हामीले त फेरि अर्को हिसाबले हेऱ्यौँ होइन, हो यो चाहिँदैन, यो हटाउनुपर्छ, यस्तो विकृति पनि भयो भने चाहिँ पछि होटल व्यवसायले लाग्छ। त्यही कारणले हामीले यस्ता कुराहरूलाई, यस्ता जुन कुराले चाहिँ हामीलाई चाहिँ समस्या दिइरहेको छन्, यस्ता झाडी साडी हटाउने कामहरू यसमा पनि जोड्नु। एकछिन यो बोल्दा बोल्दा मोनोटोनस होला भनेर यसो एकछिन शिष्य दिने भन्छ नि यो। अब प्रजनन गर्ने स्थान त जहाँ जहाँ भेटिन्छ त्यो सबै ठाउँमा गर्नु पऱ्यो। फुलको गमलादेखि कसरी हटाउने भन्ने कुरा आउँछ है। यो सबै चाहिँ हामीले पानीको ट्याङ्कीहरूलाई कभर गर्न लाउने। अब हाम्रो जस्तो उपत्यकामा चाहिँ के छ भने पानीको समस्या हामीसँग धेरै छ, त्यसले गर्दा पानीलाई चाहिँ छोपेर राख्नुहोस् भन्नु पऱ्यो। हामीले पानी चाहिँ पहिला पहिला के गर्यो भनेदेखि स्वास्थ्यकर्मी आए पानीको भाँडामा लात्ती हानेर ढलाएर गयो भनेर चाहिँ न्युज आयो। हाम्रो सुरेश सरहरू जस्तो मान्छेहरूले लेखिदिनु भएको थियो क्या त्यति बेला होइन। किनभनेदेखि न्युजले जे देख्यो त्यही। हामी गयौँ, गएपछि जग्गा पानी कोही कोही स्वास्थ्यकर्मीहरूले त्यो पानी अलिक फोहोर पनि थियो होला बट्टा, लात्तीले यसरी पोक्क हानिदिनु भयो होला, ड्याममै ढल्यो, उहाँहरूले देख्नुभयो। अनि स्वास्थ्यकर्मी आए, माटाको भाँडो पानी जमाएको भाँडालाई लात्तीले हानेर गयो भनेर लेखिदिनु भयो न्युज होइन। त्यसरी पनि आएको थियो न्युज, मैले त्यसरी भनेर भने उहाँले त त्यस्तो लेख्नुहुन्न, तर त्यस्तो पनि आएको थियो भन्ने न्युज है। अब यो भाँडाहरू भइहाल्यो, यो सबै जुन जुन ठाउँ छ, यो देखाएको ठाउँ छ, त्यस्तो ठाउँहरू चाहिँ सबै हामीले हेर्नुपर्छ, सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ भन्ने कुराहरू आयो। अनि यो कतिपय चाहिँ हामी कुरा चाहिँ उठ्छ, धेरै ठुला ठुला पोखरीहरूमा चाहिँ हुन्छ कि हुँदैन भनेर उठ्छ। जहाँ पानी रिसाइकल भइरहन्छ, चेन्ज भइरहन्छ, त्यस्तोमा हुने सम्भावना अत्यन्तै न्यून हुन्छ। धेरै ठुलो पोखरीमा चाहिँ हुँदैन। हामीले हेऱ्यौँ, हामीले भक्तपुरमा पनि रिसर्च गरेका छौँ, मध्यपुरमा र मध्यपुरमा गरेका थियौँ, त्यति बेला मध्यपुर परेको थियो। त्यस्तो ठुलो पोखरीहरू, दुई पोखरीहरू छ नि त्यहाँ, त्यस्तो दुई पोखरीहरूमा चाहिँ छैन, त्यस्तो देखिया छैन। तर यस्तो सानो सानो खालको बनाएर राखेको हुन्छ, यस्तोमा चाहिँ देखिन्छ, हामीलाई थाहा नै हुँदैन। जहाँ सानो सानो चाहिँ पानी जम्ने ठाउँ हुन्छ त्यस्तोमा चाहिँ बढी हुन्छ। अब यो नियन्त्रणका विधिहरू जैविक विधि, रासायनिक विधिहरू पनि छन्, पानीमा हाल्ने पनि छन् होइन। तर त्यो पानीमा हाल्ने विधिहरू चाहिँ ट्याब्लेटहरू पाइन्छ, तर त्यो चाहिँ एकदमै महँगो पर्छ, पर ग्राम चाहिँ डलरमा किन्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले सकिन्न। विश्वमा चाहिँ प्रयोगमा चाहिँ भएका छन् यस्ता विधिहरू पनि, हामीले चाहिँ युज गर्न सकिन्न। तर काठमाडौँमा पनि पाइन्छ, स्प्रेहरू पाइन्छ, यस्ता ट्याब्लेटहरू पनि पाइन्छ पानीमा हाल्ने। तर कति हाल्नुहुन्छ त, कुन कुन पानीमा हाल्नुहुन्छ, जहाँ निकाल्नै नसकिन्छ त्यस्तो ठाउँमा त ठिकै होला, नत्र भने हामीले त्यो गर्न सक्दैनौँ, एफोर्डै गर्न सक्दैनौँ। डेङ्गु मात्रै नियन्त्रणको लागि हाम्रो पालिकाको पुरै बजेट जान्छ, फेरि त्यसरी गर्ने हो भने त होइन, प्रत्येक ठाउँमा हाल्दै जाने हो भने। यो रसायनहरू त्यही मैले अघि भने टेमिफोसका कुराहरू भयो, यो पानीको स्रोतहरूमा हाल्ने कुरा भयो। अनि एउटा फगिङ विधि, यो चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई र कार्यकारी प्रमुखज्यूहरूलाई एकदमै बढी त्यहाँ प्रेसर आउने भनेको चाहिँ फगिङ। भाइ तपाईँहरू चाहिँ छरिदिनु पऱ्यो, विषादी ल्याएर छरिदिनु पऱ्यो, बाहिर हालिदिनु पऱ्यो भन्नुहुन्छ। अब हामीसँग बाहिर हाल्ने विषादीहरू ल्याएर हामीले खर्च गर्नै सक्दैनौँ, त्यो क्षणिक मात्रै हुन्छ। चितवनमा त्यसको प्रयोग पनि भएको र भक्तपुरमा पनि यो मनोरा एरियामा, खोलाको एरियामा चाहिँ हाम्रो अब अहिले नाम नलिउँ, माननीय एकजना माननीय हुँदाखेरि उहाँले चाहिँ स्वाट्टै गराइदिनु भएको थियो गराउनु, तर त्यसको इफेक्टिभनेस चाहिँ देखिएन, त्यसले कन्ट्रोलै भएन, केही पनि भएन। एक दिनलाई त ठिकै होला, भोलिपल्ट कोही भिआइपी मान्छे आउनु छ भने एक दिन अगाडि गरेर त्यस्तो गर्न सक्छौँ, तर त्यसको रिसोर्सको चाहिँ युज चाहिँ बढी भयो। अब चितवनमा गर्दाखेरिको म चाहिँ घटना बताइदिन्छु मैले तपाईँलाई। 2010को कुरा हो, हामी चितवनमा गएको थियौँ, गइसकेपछि त्यहाँ अत्यधिक धेरै केस भयो, मान्छे त बचाउनु पऱ्यो, अब फगिङ गर्ने भनेर गरियो। फगिङ गरिसकेपछि के भयो भने त्यो झारपातमा चाहिँ त्यो विषादी पछिसम्म रहने भयो, अनि त्यो विषादी चाहिँ पछि गाईबस्तुहरूले खायो, त्यो गाईबस्तुहरूले खाइसकेपछि गाईबस्तुहरू चाहिँ त्यो तुइयो भन्छ नि, त्यो त्यस्तो पनि भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो यसको असर पनि अर्को छ। अब फेरि त्यो तुइनु त तुइयो, अब त्यसबाट उत्पादन भएको चाहिँ दुध चाहिँ खाएपछि त्यसको पनि असर छ कि के, त्यसको त हामीले अध्ययन गरेका छैनौँ, हामीसँग त्यस्तो विधि नै छैन। त्यसले गर्दा यस्ता काम पनि नगर्ने भन्छ। फगिङ विधिमा पनि एकदमै अब मानिलिउँ मान्छे नै बचाउनु पऱ्यो भने त त्यो अन्तिम अस्त्र हो, जस्तो उसले के अरे अर्जुनले लास्टमा हाने अस्त्र भन्छ नि होइन, त्यस्तो अस्त्र हान्नेमा अन्तिममा त यो हान्नै पर्छ होला, केही लागेन भने त अन्तिम उपाय हो। मान्छे बचाउनलाई त जे नि गर्नु पऱ्यो, अरू मरुन् मरुन् जेसुकै भनौँ, तर अरू बेला चाहिँ हामीले सामान्य डेङ्गीमा मान्छेहरू ठिकै छ, नर्मल अवस्थामा छन् भन्ने चाहिँ यस्तो चाहिँ प्रयोग गर्नु। यसको लागि चाहिँ विभागले नै स्वीकृति दिएर अब गर्नुहोस् भन्ने चाहिँ खालको चाहिँ स्वीकृति हुनुपर्छ है। ठ्याक्कै हाम्रो मिल्दैन, यो साउनपछि चाहिँ प्रायः धेरै फैलिने सम्भावना हुन्छ, त्यति बेला बजेट सजेटको अभाव हुन्छ, त्यसले गर्दा हाम्रो कामहरू चाहिँ अलिक सुस्त गतिमा हुन्छ। यही कुराहरू मैले भन्नु खोजेँ। करिब करिब यही नै हो, धेरै कुरा चाहिँ छैन। अब केही लाग्यो तपाईँहरूलाई जानकारी दिनु पऱ्यो डेङ्गीमा या अरू कुरामा पनि महामारीसँग सम्बन्धित या यौन शिक्षासँग सम्बन्धित केही कुराहरू गर्नु पऱ्यो भने हेर्नु स्वास्थ्य भन्ने छ, 1114 15मा कुरा गर्न सकिन्छ, त्यो चाहिँ एभाइलेबल छ। यसमा कुरा गरेर सोध्न पनि सक्नुहुन्छ केही पऱ्यो भने। त्यसबाहेक अब हजुरहरूले यति बेला
सम्म अझ व्यापकै देखिन्छ। त्यसले गर्दा हामी सबै क्षेत्रबाट पत्रकारज्यूहरू लगायत हाम्रो जनप्रतिनिधिहरू, हामी कर्मचारी, स्वास्थ्यकर्मी सबैजना चाहिँ हामी सबै अझ आम पब्लिक यसमा चाहिँ सचेत भएर लाग्नुभयो भने बल्ल हामीले डेंगु चाहिँ नियन्त्रण गर्न सक्छौँ, नत्र हो भने चाहिँ डेंगु चाहिँ समस्याको रूपमा अहिले आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले वडा स्तरमा पनि हामी यो अभिमुखीकरण कार्यक्रम गर्दैछौँ। त्यसपछि हामीले वडा वडामा गएर पोथ्रा नष्ट अभियान पनि गर्दैछौँ।